Subscribe and press the bell icon to never miss any update.
को राजनीतिमा पुष्पकमल दाहालको औचित्य समाप्त भयो र पुष्पकमल दाहाल सँगसँगै माधव नेपालको पनि औचित्य समाप्त भयो। नेपालमा अहिले कम्युनिस्ट चाहन्छन् संसदमा 2/3 छन्। मदन भण्डारीको हत्यारा किन पत्ता लाग्दैन? किन आयोग बन्दैन? यसो पछाडिको के अर्थ? त उप प्रधानमन्त्री थिए, पहिलोचोटि 51 सालमा अल्पमतको सरकार त उनीहरूकै थियो, किन आयोग बनेन? अब अहिले चाहिँ के बुझे भने माधव नेपालले पनि मदन भण्डारीको चाहिँ तपाईँको नाम जप्तो भने सत्तामा पुगिन्छ कि, केपी शर्मा ओलीले राम्रो मान्छन् कि, विद्या भण्डारीले राम्रो मान्छन् कि भन्ने उनलाई के हो भने लोभ हो। त्यसैले प्रचण्डले जनता 17-18 हजार मान्छे मारो। के का लागि मारो भन्दाखेरि यो संसदीय व्यवस्था भनेको चाहिँ कुकुरको टाउको राखे, के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यसले नेपालका समस्याको समाधान गर्दैन भन्ने उनको भनाइ। त्यो कुरो मानेर 17,000 होनहार युवाले ज्यान गुमाए। अहिले सत्तामा आइसकेपछि उनलाई यही संसदीय प्रणाली चाहियो भनेपछि धोका डालै मान्छे रहेछन् नि। केपी शर्मा ओली गलिसके, अब माधव नेपाललाई र प्रचण्डलाई दिनुभन्दा मलाई दिन्छ कि भनेर यिनी के भने केपी शर्मा ओलीले निर्वाचनमा जान्छन्, त्यसपछि माधव नेपाल र प्रचण्ड ग्रुपको एक सिट पनि आउँदैन।
कतिको सम्भावना?
17,000 मान्छे मार्नुभयो। अब त्यो 17,000 मान्छे मारेको कङ्कालले तपाईँलाई राति चैनसँग सुत्न दिँदैन होला। अब त्यसबाट छुटकारा पाउनको लागि अब तपाईँको राजनीति धन्दा सिद्धियो। अब तपाईँको चाहिँ के हो भने पशुपतिमा गएर बरु माला जपेर तपस्या गर्नुभयो। त्यो 17,000 मैले अपराध गरेँ, नेपाललाई यस्तो अवस्थामा पुर्याएँ।
नमस्कार, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक बालकृष्ण न्यौपाने हुनुहुन्छ। उहाँको निवासमा हामी आइपुगेका छौँ। अहिलेको राजनीतिक समसामयिक विषयलाई लिएर र केही समय अगाडि प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गर्दै जाँदाखेरि गरेका विभिन्न क्रियाकलापहरू सम्पूर्ण विषयलाई समेट्ने प्रयत्न गरेका छौँ। स्वागत गरौँ क्यानाडा नेपालबाट बालकृष्ण न्यौपानेजीलाई। स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
हजुर, जस्तो अहिलेको राजनीतिक अवस्था र सबैजनाले भनौँ न धेरै मान्छेहरूको भनाइ चाहिँ के छ भन्दाखेरि ओलीको जित प्रचण्डको हार भन्ने छ। साँच्चीकै ओलीको जित र प्रचण्डको हार भएकै हो त?
अहिले झन्डै झन्डै त्यही हो र अहिले मात्रै प्रचण्डको हार होइन, अब उनको नेपालको राजनीतिमा पुष्पकमल दाहालको औचित्य समाप्त भयो र पुष्पकमल दाहाल सँगसँगै माधव नेपालको पनि औचित्य समाप्त भयो। त्यसको अर्थ खड्ग ओलीको चाहिँ औचित्य छ होइन, केही समय खड्ग ओलीको औचित्य हुनसक्छ, त्यसपछि खड्ग ओलीको पनि औचित्य समाप्त हुन्छ। यसको अर्थ 12 बुँदे दिल्ली सम्झौताबाट आएका जो जो पात्रहरू छन् ती पात्र क्रमशः समाप्ततिर जान्छन् र त्यसपछि 12 बुँदे दिल्ली सम्झौताको औचित्य समाप्त भएर त्यहाँबाट खडा भएका संविधान, पार्टी, नेता, व्यवस्था जम्मै अब के हो भने यो समाप्तको क्रममा जाँदैछ।
अनि माधव नेपालजीले चाहिँ किन प्रचण्डजीलाई धोका दिनुभएको होला त? किन भन्दाखेरि उहाँहरू त मिलेर काम गरिरहनु भएको थियो, प्यारिस जाडामा विभिन्न मिटिङहरू भए होइन, उहाँहरूको भेटवार्ता भयो अझ भन्नुपर्दाखेरि। तर फेरि अन्तिम समयमा आएर जब प्रधानमन्त्रीज्यू अल्पमतमा पर्नुभयो त्यसपछि चाहिँ फेरि अन्तिम समयमा आएर माधव नेपालज्यू प्रचण्ड के अरे ओलीज्यूसँगै मिल्न जानुभयो, किन धोका दिनुभएको जस्तो लाग्छ तपाईँलाई?
अब यो के हो भने कम्युनिस्टको हरेकले हरेकलाई धोका दिन्छन् यिनीहरू। 17,000 मान्छे मार्ने बेला धोका दिएर आए र यिनीहरूको स्वार्थ चाहिँ जनतासँग स्वार्थ होइन, यिनीहरू आफ्नो पदसँग सरोकार, प्रतिष्ठासँग सरोकार, पैसासँग सरोकार। अब हिजो उनी चाहिँ प्रचण्डसित लाग्दाखेरि सत्तामा पुगिन्छ कि भन्ने प्रचण्डको भर्याङ समाएर हिँडे। सर्वोच्च अदालतको फैसलाले प्रचण्डको भर्याङ भत्काइदियो। भत्काइदिएपछि अब फेरि उनी अहिले आएर केपी शर्मा ओलीका शरणमा परेर अस्ति एउटा चाहिँ तपाईँको फोटो भाइरल भएको छ, एकदम राजालाई चाहिँ दण्डवत गरे जस्तो नमस्ते गरेर यिनी हिँड्छन्।
यो कम्युनिस्टको चरित्र के हुन्छ भने यी खुट्टा समाउन पनि तयार हुन्छन्, यी घाँटी समाउन पनि तयार हुन्छन्। अहिले चाहिँ माधव नेपालको जसलाई खुट्टा समाउँदा उनको स्वार्थ सिद्ध हुन्छ त्यसैलाई खुट्टा समाउन गए। तर मेरो अनुमानमा केपी शर्मा ओलीले माधव नेपाललाई फेरि चाहिँ अगाडि बढाउलान् जस्तो मलाई लाग्दैन।
के स्वार्थ, तपाईँले स्वार्थको कुरा गर्नुभयो होइन, के स्वार्थ रह्यो होला माधव नेपालसँग कि ओलीज्यू पुग्नुभयो वा खुट्टा समाउनै पुग्नुभयो या?
होइन, पद, पैसा र उहाँका आफ्ना अनुमानलाई जागिर। जस्तो योभन्दा अगाडिको मन्त्रीमण्डलमा उहाँका 7-8 जना मान्छे मन्त्रीमण्डलमा थिए, योगेश भट्टराई, घनश्याम भूषाल लगायतका मान्छे। अहिले धेरै मान्छे माधव नेपालका छोडेर केपी शर्मातिर आए। अब आफ्ना हनुमानलाई जागिर खुवाउनु छ, आफ्ना नातागोताका मान्छेलाई जागिर खुवाउनु छ, पैसा कमाउनु छ र राज्य कोषको ढिकुटी बाँड्नु छ। मैले एउटा माधव नेपालको भिडियो हेरेको थिएँ, उनी के भन्छन् भने मैले को एउटा मान्छेलाई 10-8 लाख रुपियाँ देऊ भनेर केपी शर्मा ओलीलाई सिफारिस गरेँ, राज्य कोषबाट देऊ भनेर, केपी शर्मा ओलीले दिएनन् भनेर उनीहरूले के बुझे भने यो राज्य सत्ता भनेको हामीहरूलाई नेपाली जनताले दिएको बिर्ता हो, यो बकस हो, यो जसरी पनि हामी खर्च गर्न पाउँछौँ भन्ने मानसिकता हरेक नेताको दिमागमा आयो। यो जनताको करको पैसा हो, जनताका टाउकामा ऋण ल्याएर आएको पैसा हो, यो जथाभावी खर्च गर्नु हुँदैन भन्ने दिमाग नेताको आएन। र कहिलेकाहीँ सामाजिक सञ्जालमा राजा वीरेन्द्रको एउटा प्रसङ्ग आउँछ, त्यहाँ चाहिँ उनले दरबारमा केही फर्निचर किन्ने चाहिँ के हो भने सरकारले किनेर पठाइदिएछ। उनले के भने भने यो जनताले कर तिरेर चाहिँ किनेको फर्निचर हो, यो फर्निचर नगर, पुरानो तिमी मर्मत गर, पुरानो मर्मत गरेर काम चलाउन सकिन्छ भने नयाँ जनताले तिरेको करको पैसाबाट फर्निचर किन्नु हुँदैन भनेर नयाँ चाहिँ नकिनेर पुरानो मर्मत गर भने। अब यिनीहरूको चाहिँ कस्तो भयो भने अहिले हेर्नुहोस् न, यो कोरोना छ, भेन्टिलेटर छैनन्, हस्पिटल छैनन्, अक्सिजन छैन, 886 संसद छन्। यिनीहरूले 55 अरबको त तपाईँको गाडी किने, 55 अरब। अहिले तपाईँको भन्नुहोस् चाहिँ 500 भेन्टिलेटर छैनन्, तर यो देशमा के हो भने गाडी चाहिँ होला 30-40 हजार। नेपालमा यो संविधान ल्याएर हामीहरूले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्ष ल्यायौँ, समावेशी ल्यायौँ भन्छन्। अहिले कोरोनाको बेलामा यो संविधान सुँघाएर त मान्छे बाँचेन, गणतन्त्र सुँघाएर पनि बाँचेन। त्यसका लागि त अक्सिजन चाहियो, हस्पिटल चाहियो। र यो व्यवस्था अथवा यी नेताले शासन गरेको 46 साल यता, 46 साल यता एउटा हस्पिटल यिनीहरूले बनाए त। उदाहरणका लागि जति अहिले हामीहरूले देखिरहेका हस्पिटल छन्, teaching hospital, Kanti hospital, Teku hospital, Bir hospital, जति हस्पिटल छन् यी जम्मै के हो त भन्दाखेरि पञ्चायतकालमा अथवा राजाले सृष्टि गरेको हस्पिटल। पञ्चायतले 30 वर्ष शासन गर्दा त्यति ठुला संरचना बनायो भने यिनीहरूले अहिले 31 वर्ष शासन गरे, 36 सालदेखि, 31 होइन 32 वर्ष भएछ, 46 सालदेखि आज के हो भने हामी 78 सालमा छौँ। एउटा हस्पिटल खुलेन, एउटा कारखाना खुलेन, बरु 40वटा कारखाना के हो भने हामीहरूले बेचेर खायौँ, यी नेताले बेचेर खाए। एउटा मात्रै उदाहरण तपाईँको दोलखाको चुन उद्योग कारखाना, माओवादीले बम पड्काएर त्यो चुन उद्योग कारखाना बन्द गर्यो। माओवादीका मान्छे ती तीनचोटि सरकारमा आउँदा त्यो उद्योग खुलो खुलेन। यी कस्ता कम्युनिस्ट रहेछन्, यी कस्ता नेता रहेछन् भन्दाखेरि चाहिँ यी त कम्युनिस्ट भनेका मजदुरका नेता, यिनीहरूका कार्यकर्ता त मजदुर छन्। त्यो मजदुरले त उद्योगमा काम पाउँछ, ती मजदुरले काम गर्ने भाँडालाई चाहिँ उद्योगलाई चाहिँ समाप्त पारेर यी सत्तामा बस्ने। यी नेपालका जति कम्युनिस्ट आए यी चाहिँ के हो भने सामन्त कम्युनिस्ट छन्। त्यही कारणले होला संसारमा कम्युनिस्ट विदा भए। अहिले नेपालमा पनि पश्चिम बङ्गालबाट नक्सलबाडी आन्दोलनबाट छिरेका कम्युनिस्ट, अहिले पश्चिम बङ्गालको चुनावमा एक सिट पनि कम्युनिस्टले जितेन। यो किन जितेन त भन्दाखेरि कम्युनिस्टको यस्तै चरित्र हुँदो रहेछ, सामन्तको चरित्र, भन्ने एउटा गर्ने एउटा। म आज मात्रै तपाईँको मदन भण्डारीको चाहिँ तपाईँको एक्सिडेन्टबाट मरेको दिन आज कति वर्ष भयो। जब मदन भण्डारीको चाहिँ तपाईँको एक्सिडेन्ट भइसकेपछि अहिलेका केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमा भाषण के गर्नुभयो भने मदन भण्डारीको हत्याराको घर पनि हामीलाई थाहा छ, त्यो घर कता फिर्केको छ त्यो पनि थाहा छ, हामी मदन भण्डारीको हत्यारा चिन्छौँ, तपाईँ यो काङ्ग्रेसले चाहिँ हत्यारा पक्रिँदैन, हामीहरूलाई सत्तामा पुर्याइदिनुहोस्, मदन भण्डारीको हत्यारा हामी पत्ता लगाउँछौँ भनेर 51 सालमा भाषण गरे। मदन भण्डारीको हत्याको जगमा आएर 51 सालमा यिनीहरूको अल्पमतको सरकार बन्यो। अहिलेसम्म मदन भण्डारीको श्रीमती राष्ट्रपति हुनुहुन्छ, मदन भण्डारीको अन्य मित्र प्रधानमन्त्री हुनुहुन्छ। जबजको एकदम सिद्धान्त अपनाएर मदन भण्डारी फाउन्डेसनको मिटिङ गरेर हिँड्नुहुन्छ। नेपालमा अहिले कम्युनिस्ट चाहन्छन् संसदमा 2/3 छन्, मदन भण्डारीको हत्यारा किन पत्ता लाग्दैन, किन आयोग बन्दैन, यसो पछाडिको के अर्थ? यो मैले तपाईँको एउटा लेनिनको किताब पढेको थिएँ, उनी के भन्छन् भने आफ्नै नेतालाई मारेर सत्तामा जान पाइन्छ भने आफ्नो नेता मार्नु पनि पर्छ है कम्युनिस्टले। र सायद यो मदन भण्डारीलाई मारेर मदन भण्डारीको क्रेजका कारणले नेपालका कम्युनिस्ट सत्तामा पुगेका त होइनन्।
तपाईँलाई के लाग्छ, मदन भण्डारीज्यूको चाहिँ हत्या भएको हो कि मृत्यु भएको हो कि साँच्चीकै
16मा 18 आना हत्या भएको, त्यसको रिपोर्ट मैले हेरेको छु।
कसले गर्यो होला त?
त्यो के छ भने यो नेकपा भित्रैमा त्यहाँ चाहिँ हत्यावाला मान्छे छन्। पहिले तपाईँको घरमा चोरी लाग्यो भने अब नाम चाहिँ यो अनुसन्धानबाट भनौँ, जस्तो उदाहरण लिउँ, 42 सालमा मदन तपाईँको त्यतिखेरको माले थियो, ललितपुरमा मालेको मिटिङ बस्यो।
जस्तै नाम भन्नुपर्दा 1 2 3 कोही होला या जस्तै
अहिलेका माधव नेपालले केन्द्रीय समितिको मिटिङमा के प्रस्ताव गरे अरे भने अब नेपालमा राजाको विरुद्धमा भारतले हतियार दिन्छ हामीहरूलाई, अब हतियारबन्द आन्दोलन गरेर राजा हटाउनु पर्यो भनेर उनले प्रस्ताव गरे। प्रस्ताव गरेपछि मदन भण्डारीले के सोधे अरे भने लु हतियार त दिन्छ, हामीहरूले त चलाउन जान्दैनौँ, कसले चलाउँछ हतियार भन्दाखेरि उनले के भने अरे भने हतियार चलाउन सेना पनि आउँछ भारतको भनेर प्रस्ताव गरे। प्रस्ताव गरेपछि मदन भण्डारीले मानेनन्।
भारतको सेना आउने भइसकेपछि नमानेको।
भारतको सेना र भारतको बन्दुक ल्याएर राजाको विरुद्धमा आन्दोलन गर्ने प्रस्ताव माधव नेपालले राखेपछि मदन भण्डारीले मानेनन्। अब 51 सालमा 49-50 सालमा मदन भण्डारी मरे। मदन भण्डारी मरेर आउने सत्ताको फाइदा कसले पायो भन्दाखेरि माधव नेपालले पाए। अब माधव नेपालले भने बमोजिम भारतीय सेना र भारतीय हतियार ल्याएर चाहिँ राजा हटाउनुपर्छ, राजा मार्नुपर्छ भन्ने राजा वीरेन्द्र पनि मारे। हेर्नुहोस् है, राजा वीरेन्द्रको पनि हत्या भयो, मदन भण्डारीको पनि हत्या भयो। त्यसको फाइदा कसले पायो भन्दाखेरि चाहिँ माधव नेपालले पाए। त्यसपछि उनी प्रधानमन्त्री भए। 51 सालमा अझ अल्पमतको सरकारमा त मनमोहन प्रधानमन्त्री थिए, यिनी उप प्रधानमन्त्री, शक्तिशाली उप प्रधानमन्त्री थिए। अर्कोचोटि त यिनी के हो भने प्रधानमन्त्रीमै पुगे। अब राजा ज्ञानेन्द्रलाई मदन के अरे राजा वीरेन्द्रको हत्या यिनै कम्युनिस्टले लाए। त्यो कम्युनिस्टले लाउनेको उनीहरूको तर्क के रहेछ भने जसलाई त्यो हत्या गरेपछि जसले फाइदा खान्छ त्यो हत्या चाहिँ उसैले गरायो भन्ने उनीहरूको अर्थ रहेछ। राजा वीरेन्द्र मरेपछि राजा त ज्ञानेन्द्र भए, त्यसैले ऊ फाइदा जसलाई हुन्छ त्यसैले मारो। र मदन भण्डारी मरेपछि फाइदा कसलाई भयो? मदन भण्डारी मरेपछि माधव नेपाललाई फाइदा भयो, मदन भण्डारी मरेपछि केपी शर्मा ओलीलाई फाइदा भयो, मदन भण्डारी मरेपछि विद्या भण्डारीलाई फाइदा भयो। इलेक्सनलाई भनौँ, अहिले मदन भण्डारी नमरेका भए विद्या भण्डारीको चाहिँ तपाईँको चाहिँ घरको गृहिणी बाहेक अर्को कुनै हैसियत हुन्थ्यो? हुँदैन त। र उनीहरू आफू सत्तामा पुगेपछि पनि मदन भण्डारीको हत्याराको आयोग पनि बनाउन कोसिस गर्दैन भने अब यो सुई कतापट्टि जान्छ त? यो सुई त त्यतै जान्छ। त्यसैले यो चाहिँ अर्को मैले हेरेको छु के भने त्यो मदन भण्डारीको लासको पोस्टमार्टम पनि मैले हेरेको छु, जीवराज आश्रितको पनि पोस्टमार्टम मैले हेरेको छु। जीवराज आश्रितको यो चाहिँ नलीखुट्टा भाँचिएको छ, 7वटा करङ भाँचिएको छ। मदन भण्डारीको जिउमा एउटा पनि चोट छैन। हेर्नुहोस् है, एउटै गाडीबाट एक्सिडेन्ट भएर त्रिशुलीमा खसेका मदन भण्डारी र जीवराज आश्रितको चाहिँ खुट्टा लगायत नली खुट्टा जम्मै भाँचिने, 7वटा करङ भाँचिने, मदन भण्डारीको चाहिँ एक ठाउँ पनि चोट छैन। र मदन भण्डारीको लास चाहिँ तपाईँको भेटिएको कहाँ छ भने यो चितवनको पुलभन्दा तल्लो साइडमा गाडीमा हिँडिराखेको मान्छेले उसले जुत्ता लाएको छ, कपडा लाएको छ, धेरै थोक छ नि। लास बरामद हुँदाखेरि अन्डरवेल र गन्जी बाहेक लास बरामद भएको छैन, कपडा बरामद हुँदैन। मदन भण्डारीको लास चाहिँ गाडीमै हुने, के अरे जीवराज आश्रितको लास, मदन भण्डारीको लास चाहिँ गाडीबाट कसरी निस्क्यो, कपडा कसरी निस्किए, किन चोट लागेन? अर्को कस्तो हुन्छ भने त्यो नारायणीमा बल्छी खेल्ने सानो मासुको टुक्रा राखेर माछाले खान आउँछ, बल्छी खेलेर माछा मार्छन् मान्छे। त्यही ठाउँमा मदन भण्डारीको मरेका हुन् र त्यो लास त्रिशुलीमा गएको हो भने त्यो 2 दिनसम्म मदन भण्डारीको लासको मासु एउटा पनि बाँकी रहँदैन, माछाले खान्छ। 2 दिनसम्म त्रिशुलीमा मदन भण्डारीको लास हो भने एक ठाउँमा मासु चाहिँ मदन भण्डारीको लास लागेको भने टोकेको पनि छैन माछाले। र अर्को के छ भने त्यो जुन गोहीहरू भारततिर जान्छन् भनेर त्यहाँ एउटा जाली लगाएको छ, नेपालमा पालेका गोही भारत नजाउन् है भनेर नारायणीमा जाली छ। त्यो जाली क्रस गरेर कुनै लास बाहिर जानै सक्दैन। भयो के भने मदन भण्डारीलाई त्यो ठाउँमा अपहरण गरियो। जीवराज आश्रितलाई चाहिँ तपाईँको त्यो अमर लामा लाएर त्यही गाडीमा त्रिशुलीमा खसाइयो। अमर लामा त्यहाँ खसेको ती छैन, उता ड्राइभर बाहिरै निस्को। मदन भण्डारीलाई चाहिँ त्यसको प्रतिवेदन मैले यो नागरिक स्तरबाट हालेको प्रतिवेदन पनि मैले हेरेको छु। त्यहाँ के भन्छ भने भारतीय पर्यटक आएको एउटा बस पनि त्यहाँ छ। ती भारतीय पर्यटक भन्ने आएका मान्छे भनेको वास्तवमा अपहरण गर्ने मान्छे हुन्। गाडीमा अपहरण गरे, मदन भण्डारीलाई गाडीमा राखे, अर्को गाडीमा जीवराज आश्रितलाई चाहिँ भित्र खोलामा हालिदिए। खोलामा हालिदिएपछि मदन भण्डारीलाई लगेर भारतमा टर्चर दिएर बयान गराइयो। के गराइयो भने त्यसको लगतै अगाडि नि अमेरिका चीन गएका थिए। अमेरिकाको उनको कुरो खासै सरोकार जरुरी थिएन। चीनसँग चाहिँ नेपालको राज संस्थाको कुरा, नेपालको बहुदलको कुरा, नेपालका कम्युनिस्टका कुरा, नेपाललाई कम्युनिस्टलाई कति चाइनाले सहयोग गर्ने ती गोप्य कुराहरू भएका थिए त्यहाँ। र त्यो टोलीमा अरू भारतका एजेन्टहरू पनि थिए, कम्युनिस्टका नामका एजेन्ट। तर त्यहाँ कस्तो गरिदियो अरे भने ठुलो हलमा मिटिङ राखो, मदन भण्डारीलाई चाहिँ एकदम लास्टमा बसो अनि चाइनिज मान्छे बसो, अरू मान्छे यता बसे, उनीहरूले बोलेको मुख चलाएको चाहिँ सुनिन्छ, आवाज आउँदैन। अब त्यो चाइनिजले मदन भण्डारीलाई के कुरो गरो र मदन भण्डारीले के कुरा गरो भन्ने त भारतलाई थाहा पाउनु छ। त्यसैले त्यो ठाउँबाट अपहरण गरेर भारतमा लगेर टर्चर दिएर बयान गरायो। तैँले के भनिस्, चाइनिजले के भनौ, त्यो बयान गरिसकेपछि त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, मलाई त्यतिखेर जानकारी छ। उनले भारत सरकारलाई के भनेको थियो भने मदन भण्डारीको लास भारततिर खोज्देऊ, नारायणले बगाएर भारत लगेको होला भनेर भनेका थिए। तर भारतले के महसुस गर्यो भने भारतमा लास मदन भण्डारीको फेला पार्दा फेरि त्यसको अभियोग चाहिँ भारतलाई लाग्छ भनेर बोटबाट ल्याएर त्यो लासको चाहिँ बरामदी मुचुल्का हेर्दा कस्तो देखिन्छ भने टाउको चाहिँ तपाईँको बगरमा छ, बालुवामा छ, खुट्टा चाहिँ पानीमा छ। नर्मल्ली लासको चाहिँ खोलामा बग्दा के हुन्छ भने टाउको वेट हुन्छ, खुट्टा चाहिँ हल्का हुन्छ, अनि टाउको र पेट चाहिँ पानीतिर हुन्छ, खुट्टा चाहिँ बगरतिर फ्याँकिदिन्छ उसले पानीले। त्यसको ठ्याक्कै विपरीत टाउको र जिउ चाहिँ हतारमा, टाउको र जिउ चाहिँ बालुवामा छ, खुट्टा चाहिँ पानीमा छ।
हतारमा गर्दाखेरि
त्यो बगेको लासमा कहिले त्यस्तो हुँदैन। त्यसैले त्यो घटनाक्रम हेर्दा र अहिले तपाईँको त्यसको एउटा साक्षी अमर लामा थियो। अमर लामाको अहिले सायद त्यो के लाहुराम चौधरी के भन्ने एउटाको भिडियो आइराखेको हुन्छ। उनी के भन्छन् भने मदन भण्डारी यो जुन अमर लामालाई मार्ने निर्णय विद्या भण्डारीका कोठामा खड्गप्रसाद ओली, त्यसपछि रामबहादुर थापा बादल भएका बेलामा कालो पुलमा यो निर्णय भयो अमर लामालाई मार्ने भनेर के हो भने उनी सार्वजनिक रूपमा भनेका छन्। त्यो विद्या भण्डारीको कोठा थियो त्यो।
त्यहाँ चाहिँ रामबहादुर थापा बादल पनि आए, त्यहाँ चाहिँ केपी शर्मा पनि ओली पनि आए। अनि ती बसेर अमर लामालाई मार्ने भनेर निर्णय भएपछि किर्तिपुरमा के हो भने माओवादीका द्वन्द्वका बहानामा मदन भण्डारी के अरे अमर लामा मरे। अब त्यो लाउराम धिमालले भनेको कुरा र अहिले चाहिँ तपाईँको यो रामबहादुर थापा बादल र केपी शर्मा ओलीको गठजोड हेर्दा हेर्नुहोस् है, यहाँ गजबको यहाँ संजोग देखिन्छ। र अघि मैले जुन तपाईँको भारतको सेना र हतियार ल्याएर राजा वीरेन्द्रलाई मार्नुपर्छ भन्ने चाहिँ केबाट भनिस् त तैँले भन्दाखेरि यो चाहिँ उहाँहरूकै राधाकृष्ण मैनाली त्यतिखेरको केन्द्रीय समितिमा भएको मिटिङको चाहिँ मान्छे तिनले लेखेको किताब अनुसार है, त्यो अहिलेसम्म उहाँहरूले खण्डन गरेका छैन। त्यसैले मदन भण्डारीको हत्या हत्या हो, यो राजनीति हत्या हो। त्यो लाउराम चौधरीको भनाइ अनुसार जब चाहिँ तपाईँको कालो पुलमा विद्या भण्डारीका डेरामा रामबहादुर थापा र तपाईँको चाहिँ केपी शर्मा ओलीको मिटिङबाट त्यो निर्णय भयो र भनेर जुन उनले सार्वजनिक गरेका छन्। र अहिले के हो त भन्दाखेरि रामबहादुर थापा बादल र चाहिँ तपाईँको केपी शर्मा ओली एक ठाउँमा छन् भनेपछि यो चाहिँ के हो भने अनुसन्धानको विषय हो यो। र आज सायद त्यही कारणले आज कता माधव नेपालले भने अरे मदन भण्डारीको हत्याराको अनुसन्धान हुनुपर्छ भने अरे। हिजो उनी पनि त प्रधानमन्त्री थिए, उनी पनि त उप प्रधानमन्त्री थिए। पहिलोचोटि 51 सालमा अल्पमतको सरकार त उनीहरूकै थियो, किन आयोग भनेन? अब अहिले चाहिँ के बुझे भने माधव नेपालले पनि मदन भण्डारीको चाहिँ तपाईँको नाम जप्तो भने सत्तामा पुगिन्छ कि, केपी शर्मा ओलीले राम्रो मान्छन् कि, विद्या भण्डारीले राम्रो मान्छन् कि भन्ने उनलाई के हो भने लोभ हो। त्यसैले यो आज जुन अब कति हो म अहिले हिसाब गर्नु सक्दिनँ, भयो होला 20-22 वर्ष। 20-22 वर्ष कम्युनिस्ट भनेका चाहिँ कस्ता रहेछन् भने अघि मैले भने नि प्रचण्डले जनता 17-18 हजार मान्छे मारो। के का लागि मारो भन्दाखेरि यो संसदीय व्यवस्था भनेको चाहिँ कुकुरको टाउको राखे के अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, यसले नेपालका समस्याको समाधान गर्दैन भन्ने उनको भनाइ। त्यो कुरो मानेर 17,000 होनहार युवाले ज्यान गुमाए। अहिले सत्तामा आइसकेपछि उनलाई यही संसदीय प्रणाली चाहियो भनेपछि धोकादालै मान्छे रहेछन् नि, हिजो एउटा बोल्ने अहिले एउटा बोल्ने। त्यसैले मैले त के देख्छु भने जसरी संसारमा यी कम्युनिस्टहरू मासिए, हाम्रा मित्र राष्ट्र भारतमा पनि मासिए र नेपालमा बहुदल आउँदा पनि सीताराम येचुरी भारतको केन्द्रीय सरकारको मन्त्री भएको कारणले नेपालमा बहुदल आयो। 62-63 सालको गणतन्त्रमा पनि भारतको के हो भने मनमोहन सिंहको सरकारमा कम्युनिस्टको संलग्नता थियो, कम्युनिस्ट सहितको जोइन्ट सरकार थियो, त्यो कारणले नेपालमा गणतन्त्र आयो। अब अहिले भारतमै नेपाल चाहिँ तपाईँको कम्युनिस्टको बिउ भेटिँदैन। पश्चिम बङ्गालमा 30 वर्ष चाहिँ ज्योति बसुले शासन गर्यो, अहिले एक सिट जित्दैन भने मैले के देख्छु भने अब नेपालमा यो कम्युनिस्टको चान्चुन अन्त्य हो। र कम्युनिस्ट भनेको हामी घर व्यवहारमा जाउँ, हाम्रो अहिले नेपालको राजनीतिक घटनाक्रममा जाउँ, योभन्दा तपाईँको खराब चिज कसैले एउटा उखान भन्थ्यो, यो जिउँदोमा त दुःख दिन्छ दिन्छ अरे कम्युनिस्टले, कम्युनिस्टले मरेपछि पनि दुःख दिन्छ। यी चाहिँ के हो त भन्दाखेरि यी चाहिँ माडुवारी कम्युनिस्ट। अहिले भन्नुहोस् त प्रधानमन्त्रीको सल्लाहकार माडुवारी छ, अहिले तपाईँको चाहिँ वार्ता हुन्छ व्यापारीले लगेर अफिस राख्छन् माडुवारीका घरमा। यी के खालका कम्युनिस्ट हुन् नि? त्यसैले यही कम्युनिस्ट हो नेपालको समस्या। अब नेपाली जनताले यो कुरो बुझे। अब कम्युनिस्ट भनेको चाहिँ बिउ पनि नेपालमा राख्नु हुँदैन। जबसम्म कम्युनिस्टको बिउ रहन्छ भ्रष्टाचार पनि व्याप्त गर्छन्, देश पनि समाप्त पार्छन्। अहिलेसम्म आएको समस्या त यही हो नि। यिनीहरूले भने बमोजिम नेपाल सिङ्गापुर भइदिएको भए, सबैले रोजगार पाएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भइदिया भए हामी अन्यथा भन्ने थियौँ। हामीहरूले यिनीहरूलाई जय भनेकै थियो। तर भन्ने एउटा गर्ने एउटा। त्यसैले मेरो चाहिँ के भनाइ छ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका कम्युनिस्ट अब यिनीहरूको अन्त्यतिर पुग्यो र हरेक 10-11 वर्षमा नेपालमा परिवर्तन भएका घटनाक्रम छ 7 सालदेखि। अब पनि नेपालमा 62-63 सालको परिवर्तन भएपछि केही पनि नभएको कारणले जनता आन्दोलित छन्, यो कोरोनाको कारणले सडकमा निस्किन सकेका छैनन्, अहिले मान्छेको ज्यान गइरहेको छ, अक्सिजन छैन, एउटा हस्पिटलमा छैन, हस्पिटलको तपाईँको चाहिँ एउटा छेडीमा पनि बस्न पाउँदैन मान्छे। यस्तो अवस्थामा यो दर्दनाक अवस्थालाई नेपाली जनताले चुप लागेर बस्नु हुँदैन। जब यो सामान्य अवस्था आइसकेपछि अब यो चाहिँ 12 बुँदेको विरुद्धमा, 12 बुँदेको बाट आएका संरचनाको विरुद्धमा जनता फेरि सडकमा आउनुपर्छ। अब यो देशलाई जोगाउने हैसियत नेपाली जनता बाहेक अरूको कसैको छैन। यी कम्युनिस्ट भनेका त सिक्किमका लिन्डुप दोर्जे हुन्, कुरो ठुल्ठुलो गर्छन्, अन्तिममा यिनीहरूको गन्तव्य भनेको कि सिक्किम कि अफगानिस्तान। सिक्किम किन भन्दाखेरि त्यहाँ पनि राजा थिए, यस्तै लोकतन्त्रको आन्दोलन सुरु भयो, त्यहाँ पनि संविधान सभा आयो, त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ पनि राजा थिए, राजा विदा गरे, संविधान सभा आयो। म के भन्दैछु भने संविधान सभाले बनाएको संविधानले देश विलय गर्छ। कसरी भन्दाखेरि बारम्बार नागरिकता बाँडेर। 46 सालदेखि यी राजनेताको पहिलो काम नागरिकता बाँड्ने हुन्छ। मैले मात्रै नागरिकताका एक दर्जन मुद्दा लडेँ। अहिलेका केपी शर्मा ओली र रामबहादुर थापा बादलले पनि परिपत्रबाट नागरिकता बाँडे। त्यो परिपत्रबाट नागरिकता बाँडेको कुरा मैले बदर गरेर अहिले पनि रोकिरहेको छु। तर यो संविधान हुन्जेली अब रोकिँदैन। त्यसैले अब नेपालले आमूल परिवर्तन गराएर अहिलेसम्म झुक्क्याए। हाम्रै भन्नुहोस् न, हामी हाम्रै देशमा पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहको दिव्य उपदेश, उनको तपाईँको आर्थिक, सामाजिक, राजनीतिक, परराष्ट्र, उद्योग जहिले पनि कम्प्लिट दस्तावेज छ, कहीँ जानु पर्दैन। तर हाम्रा नेपाली, हाम्रा नेपालका जनता कस्तै भए भने कि गान्धीको पूजा गर्ने, कि माओको पूजा गर्ने, कि लेनिनको पूजा गर्ने, कि स्टालिनको पूजा गर्ने। माओले के गर्यो नेपालमा, लेनिनले के गर्यो नेपालमा, पृथ्वीनारायण शाहले त यो देश एकीकरण गरे, नेपाल बनाइदिए, नेपाली बनाए। त्यसैले अब त हामी के गर्दैछौँ भने निकट भविष्यमा हामी यो नेपालका लागि नेपाली अभियानलाई हामी राजनीतिक पार्टीको संरचना दिँदैछौँ। त्यो राजनीतिक पार्टीको संरचनाको हाम्रो खाका चाहिँ कस्तो छ भने यसलाई हामीहरूले पहिले राजनीतिक सिद्धान्त के को आधार भन्दाखेरि हामी पृथ्वी पथ भन्छौँ। पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशबाट प्रतिपादन गरेका सिद्धान्त यो पार्टीले अक्षरशः पालना गर्छ एउटा। दोस्रो के भन्यौँ भने यो ठुलो संरचना, जस्तो उदाहरणलाई युपीमा 23 करोड जनसङ्ख्या छ, 450 संसद छन्, 40जना 45जना चाहन्छन् मन्त्री छन्। हाम्रो देशमा 3 करोड जनसङ्ख्यामा 886 संसद बनायौँ, 144 मन्त्री बनायौँ, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्। 83% बजेट यी सेता हात्तीले खान्छन्। 46 सालमा प्रति नेपाली 6000 ऋण थियो, अहिले त्यो प्रति नेपाली 55,000 पुग्यो। पञ्चायतको 6000को ऋणमा बनेका विकासका संरचना हामी देख्न सक्छौँ। महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, क्रान्ति राजपथ, त्यसपछि यो कोदारी राजमार्ग, धरान धनकुटा मार्ग, 40-45वटा उद्योग। अहिले त्यो ऋण चाहिँ तपाईँ 55,000 हुँदाखेरि बाँकी चाहिँ तपाईँको भन्नुहोस् न 48,000, त्यो पैसा कहाँ गयो? जम्मै यिनीहरूले खाए। त्यसैले के हामीहरूले भन्यौँ भने अब नेपालको जनसङ्ख्या र भूगोल अनुसार 100देखि 110, 120 भन्दा संसद आवश्यक पर्दैन। ठुला जिल्लामा 2टा, साना जिल्लामा एउटा। त्यसपछि यो जनसङ्ख्या हेर्दा 10जना मन्त्री भए पुग्छ। त्यसपछि अहिले समस्या के हो भने यो संसदीय प्रणालीमा पनि विश्वास अविश्वास, सरकार झार्ने सरकार राख्ने, कहिल्यै स्थायित्व भएन। प्रदेशको पनि हेर्नुहोस्, तपाईँको ल्याएर बुटवलको हेर्नुहोस्, पोखराको हेर्नुहोस्, तपाईँको कर्णालीको हेर्नुहोस्, तपाईँको एक नम्बरको हेर्नुहोस्, जहाँ हरेक ठाउँमा झगडा छ। त्यसैले यो झगडा जबसम्म हामी सिद्ध्याउँदैनौँ देश विकास हुँदैन। त्यसैले हामीहरूले के भन्यौँ भने अधिकारविहीन राजा राखौँ, 5 वर्ष स्थायी सरकार चलाउनका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ जो 5 वर्ष काम गर्न पाओस्। अहिलेका यी चाहिँ गलत मान्छेलाई तपाईँको चाहिँ सत्ता टिकाउनका लागि अपराधीलाई पनि छोड्नुपर्ने व्यवस्था आयो। अहिले ती अब चाहिँ ऊ बर्दियावाला मान्छे छुट्दैछन् अरे, चाहिँ प्रहरीले एउटा बच्चा मारेका मान्छे। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने गलत तत्त्वसित सम्झौता गर्नु पर्दैन।
5 वर्ष स्थायी सरकार चल्छ। अर्को के गरौँ भने यो राजनीतिमा तपाईँको भ्रष्टाचार अथवा चाहिँ निर्वाचनको सुधार नगरिकन यो देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यसैले हामीहरूले के भन्यौँ भने संसद सदस्य मन्त्री हुन पाउँदैन, विज्ञबाट मन्त्री ल्याउँ। कानुनको मन्त्री कानुनको विज्ञ आउँछ, अर्थमन्त्री अर्थको विज्ञ आउँछ, शिक्षाको मन्त्री शिक्षाको विज्ञ आउँछ, त्यसले देश विकास गर्छ। संसद सदस्यलाई ऐन बनाउने मात्रै जिम्मा दिउँ, त्यसपछि त्यसले निर्वाचनमा खर्च गर्दैन। अहिले के हुन्छ, हरेक मान्छे मन्त्री बन्न र प्रधानमन्त्री बन्न संसद उठ्छ। 12-15 लाख चाहिँ तपाईँको वर्षको भोट चाहिँ तलब पाउँछ, उसले अरब खर्च गर्छ। अर्को एउटा नेपालको सबभन्दा ठुलो समस्या, पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए, ल पञ्चले भ्रष्टाचार गरे, हामीहरूलाई भोट दिनुहोस्, जुलु लगाइदिनुहोस्, हामी भ्रष्टाचार ठेगान लाउँछौँ भने जनताले पत्याए, काङ्ग्रेस कम्युनिस्टलाई भोट हाले, पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। त्यसपछि जङ्गलमा माओवादी आयो, जुलुस लगाइदेऊ, हामी बन्दुक बोक्देऊ, सबको भ्रष्टाचार ठेगान लाउँछु भने पत्याए जनताले, माओवादीलाई समर्थन गरे, भोट पुर्याइदिए सरकारमा। अहिले सबभन्दा यो संसदवादीभन्दा बढी भ्रष्टाचार माओवादी छ। सबभन्दा 1 नम्बरमा माओवादी, 2 नम्बरमा एमाले, 3 नम्बरमा काङ्ग्रेस, 4 नम्बरमा पञ्च। यो जम्मै पञ्चायतकालदेखिको भ्रष्टाचार तपाईँले नियन्त्रण गर्नु भएन भने यो देश विकास कहिल्यै पनि हुँदैन। त्यसैले हामीले नेपालका लागि नेपाली अब निकट भविष्यमा बन्ने पार्टीले एउटा नारा के भन्यौँ भने पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ, मेलै लाएर है फेरि लिस्ट ल्याउँ, हरेकको छानबिन गरौँ। त्यसो गर्दा हाम्रो अनुमानमा 10-12 वर्षको बजेट आउँछ। त्यो 10-12 वर्षको बजेट अहिले नेपालमा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो भ्रष्टाचारबाट जफत गरेको सम्पत्ति ती 23% गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस् त, गरिबी उन्मूलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कातर्फ गरिबी उन्मूलन हुन्छ। अर्को हाम्रो देशको सबभन्दा ठुलो समस्या बेरोजगार, हरेक मान्छे रोजगार छैन। तपाईँलाई रोजगार सिर्जना गर्ने एउटा सजिलो माध्यम म तपाईँलाई भन्छु, साउदी अरब तपाईँलाई थाहा होला, संसारभरका इस्लाम धर्मवालालाई हज गराएर त्यो देशले आधी रेभेन्यू त्यहाँबाट जेनेरेट गर्छ। अहिले संसारमा सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश साउदी अरब। त्यहाँ इस्लाम धर्मको मक्का मदिना छ। हाम्रा देशमा दुईटा धर्मका प्रमुख तीर्थस्थल हामीसित छन्, एउटा हिन्दू धर्मको, एउटा बुद्ध धर्मको। संसारमा 1 अरब 14 करोड बुद्ध के अरे हिन्दू धर्मावलम्बी छन्। 1% ल्याउनु भयो हिन्दू धर्म, 100 जनामा एकजना नेपालको पर्यटनको रूपमा आयो भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। तिनीहरूलाई प्रमोट के गरौँ, पशुपति आऊ, लुम्बिनी आऊ, जानकी मन्दिर हेर, मुक्तिनाथ हेर, श्राद्ध गर, यो त मन्दिरै मन्दिर भएको देश भनेपछि 1 करोड 15 लाख त तपाईँ हिन्दू पर्यटक ल्याउनु। बुद्धको के छ, 50 करोड छन् बुद्धिस्ट संसारमा। तपाईँ गुगल सर्च गरेर हेर्नुहोस्, 100 जनामा एकजना बुद्धिस्ट हामीले ल्यायौँ भने 50 लाख आउँछ। प्रमुख तीर्थस्थल हामीसित छ। बुद्ध धर्मको तीर्थस्थल त लुम्बिनी हो। हामीहरूले जान्ने हो भने त लुम्बिनीको माटो बिक्छ। कसरी माटो बिक्छ? तपाईँ $5देखि $500 गौतम बुद्ध जन्मेका माटाको मूर्ति बनाइदिनुहोस्। जो अघि मैले भने 50 लाख बुद्धिस्ट पर्यटक आउँछन्, त्यसले सक्नेले $500 किन्छ, नसक्नेले $5 $10 त किनेर लान्छ। कति ठुलो आर्थिक सम्पन्नता छ। हामीहरूले के भन्यौँ भने नेपाललाई बुद्ध, हिन्दू र किराँत धर्म सापेक्ष बनाऊ, अनि संसारका धार्मिक पर्यटक बुद्धिस्ट र तपाईँको हिन्दू पर्यटक ल्याउँ। अहिले 80 लाख नेपाली बेरोजगार भएर विदेशमा काम गरेका छन्, खाडी देशमा। ती जम्मैलाई हामी यहीँ काम दिन सक्छौँ। त्यतिले पुग्दैन। हाम्रो जनसङ्ख्याको आधी त हामी पर्यटक ल्याउन सक्दैनौँ। अघि मैले हिसाब गरेँ नि, त्यो 80 लाख यहाँ आएर पुग्दैन, अरू विदेशीलाई हामी काम दिन सक्छौँ। यत्रो ठुलो सम्भावना भएको हाम्रो हिन्दू धर्म, बुद्ध धर्म संसारको एउटा थियो पहिचान। युनेस्को छ नि, एउटा त कहीँ पनि मास्न पाइँदैन। हाम्रो स्वयम्भू, पशुपति अथवा बौद्ध एउटा छ, त्यो संरक्षित क्षेत्रमा छ। नेपालको हिन्दू धर्म संसारको एउटा थियो, किन संरक्षण भएन? संसारका मान्छेले हिन्दू राष्ट्र कस्तो हुँदो रहेछ हेर्न नपाउने, अनुसन्धान गर्न नपाउने, के बिगारिदिएको थियो हिन्दू राष्ट्रले? ल एकछिनलाई धर्मनिरपेक्ष भयो, हरेकले खान पाए, हरेकले रोजगार पाए, हरेकको शिक्षा स्वास्थ्य निःशुल्क भएन नि। हाम्रा नेताले थोरै पैसामा हाम्रो धर्म र हाम्रो संस्कृति पनि बेचे, त्यसलाई पनि हामीहरूले पुनर्बहाली गराउनुपर्छ। त्यसैले अब म नेपाली जनतालाई तपाईँको सञ्चार माध्यमबाट के अनुरोध गर्न चाहन्छु भने यो देश अब नेपालीले बाहेक अरूले जोगाउँदैन, जनता उठ्नु पर्यो। त्यसै संविधानमा सार्वभौम सत्ता जनतामा निहित भने होइन, संविधानमा लेखेर सार्वभौम सत्ता जनतामा निहित हुँदैन। त्यो सार्वभौम सत्ता सम्पन्न जनता आफ्नो अधिकार खोज्न सडकमा आउँछ भनेर सार्वभौम सत्ता जनतामा निहित भनेको। अब हामीहरूले त्यो सार्वभौम सत्ता प्रयोग गर्नु पर्यो। यी देशद्रोही, भ्रष्टाचारी, अराष्ट्रिय तत्त्वलाई हामीहरूले जब जरैबाट निकालेर फ्याँक्न सक्दैनौँ, यो देशको योभन्दा खराब हालत हुन्छ। आउँदा सन्ततिले हाम्रो पुस्तालाई धिक्कार गर्छ, ए हाम्रो योभन्दा अगाडिका पुस्ताले त केही बोलेन, केही गरेन, हामीहरूले दुःख पायौँ। हाम्रो यो पुस्ताको चाहिँ के छ भने सम्पन्न नेपाल पछाडिको पुस्तालाई हाम्रो हस्तान्तरण गर्नुपर्छ। त्यो गरेनौँ भने हामीहरूलाई के हो भने आउँदो पुस्ताले सराप्छ। त्यसैले यो दायित्व अब नेपाली जनताले जिम्मा लिनुपर्छ। यसका लागि राजाले पनि यो भूमिका खेल्नुपर्छ। अहिले नेपालमा राजा खोजिरहेको छ जनताले, तर एउटा मान्छेलाई शङ्का के छ भने कस्तो राजा त, फेरि हाम्रा अधिकार त समाप्त हुँदैनन्, फेरि निरङ्कुशता जान्छ। अब राजाले पनि के भन्नु पर्यो भने म यस्तो खालको राजा हुन चाहन्छु, म अब आधुनिक राजा हुन चाहन्छु, जनताको राजा हुन चाहन्छु, मबाट जनताको अधिकार समाप्त हुँदैन, म विकासको संवाहक हुन सक्छु, म चाहिँ तपाईँको नेपालका र नेपालीका समस्या यो यो छन्, यसरी समाधान गर्छु भनेर सार्वजनिक रूपमा राजाले अभिव्यक्ति दिने हो भने 15 दिनमा यो व्यवस्था जान्छ। अहिले सञ्चार माध्यम, सामाजिक सञ्जालमा यो खालको भावना अहिले विकास भइरहेको छ। यी नेताले त तपाईँ यस्तो चाहिँ अपराध गरिसकेका छन्, राजाले सिक्किम हुन दिएनन्, भुटान हुन दिएनन्। 45 सालमा राजा वीरेन्द्रलाई तपाईँको भुटानको प्रस्ताव आएको थियो, राजा मानेनन्, बरु ज्यान गुमाए। राजा ज्ञानेन्द्रलाई 62 सालमा बङ्गलादेशमा भारतको प्रधानमन्त्री मनमोहन सिंहले भुटान भनेर बस भनेको थियो, राजाले मानेनन्, बरु गद्दी त्याग दिए। केही बिगारे त रहन्छ नि। त्यसैले अब नेपाली जनता यो सिक्किम र अफगानिस्तान हुनुभन्दा कुनै न कुनै रूपमा राजा राखेर यो देश रहन्छ भने राजा राख्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासन हुनु पर्यो भन्ने मान्यतामा नेपाली जनता छन्।
हजुर, जस्तो केही समय अगाडि मात्रै बाबुराम भट्टराई प्रधानमन्त्रीज्यूसँग कसैलाई केही नभनेर सुटुक्क भेट्न जानुभयो। अहिले यति बेला सामाजिक सञ्जालमा त्यो विषयले एकदमै धेरै चर्चा लिइरहेको छ। तपाईँलाई के लाग्छ, बाबुराम भट्टराई एक्कासी यसरी कसैलाई नभनेर सुटुक्क प्रधानमन्त्रीज्यूसँग भेट्न जानुको कारण के? फेरि
यी एकै ठाउँका मान्छे हुन्, यी 12 बुँदे दिल्ली सम्झौताका मान्छे, भारतीय एम्बेसीले चलाउने मान्छे, भारतीय एम्बेसीले त्यही आदेश दियो होला। यी भारतीय एम्बेसीका चाहिँ तपाईँको कार्यकर्ता भएका कारणले राति 12 बजे प्रधानमन्त्रीले बाबुरामलाई भेट्नुपर्ने प्रयोजन पनि थिएन। बाबुरामले चाहिँ तपाईँको राति 12-1 बजे प्रधानमन्त्रीलाई भेट्नुपर्ने थिएन। यिनीहरूले जम्मै के हो भने हाकिमको आदेश तामेली मात्रै गरे हुन्। सायद चाहिँ तपाईँको अब केपी शर्मा ओली गलिसके, अब माधव नेपाललाई र प्रचण्डलाई दिनुभन्दा मलाई दिन्छ कि भनेर यिनी के हो भने त्यो त म देख्दिनँ।
कतिको सम्भावना छ त?
अब म के सम्भावना देख्छु भने केपी शर्मा ओलीले विश्वास पनि लिँदैनन्, केपी शर्मा ओलीले निर्वाचनमा जान्छन्, त्यसपछि माधव नेपाल र प्रचण्ड ग्रुपको एक सिट पनि आउँदैन।
को ल्याउँछ त सिट अब? को आउँछ?
अरू नयाँ शक्ति आउन सक्छ, नेपाली जनताले नयाँ शक्ति खोज्न सक्छ।
काङ्ग्रेसको भविष्य कस्तो देख्नुहुन्छ?
काङ्ग्रेसको भविष्य पनि अब नयाँ शक्ति आएन भने चाहिँ अर्को नयाँ कुनै पार्टी, नयाँ कुनै चाहिँ मान्छे आएनन् भने त अब कस्तो भयो भने कम्युनिस्ट मन नपरो काङ्ग्रेसलाई हाल्ने, काङ्ग्रेस मन नपरो कम्युनिस्टलाई हाल्ने, दुइटै खराब चिज हुन्। तर अब म के देखिराखेको छु भने यो संविधान अन्तर्गत चुनाव होला जस्तो भन्ने त म कम आशामा छु। किनभने यो व्यवस्थासँग जसले ल्याइदियो भारत, त्यही चाहिँ अहिले के हो भने सशङ्कित भएर बसिरहेको छ। उसले पूर्व राजालाई लगेर कुम्भ मेलामा राजाको हैसियत दिइसक्यो, त्यसले एउटा सङ्केत गरिसक्यो।
कस्तो किसिमको सङ्केत नेपालमा राजा आउन फेरि पनि सम्भावना?
अब तपाईँको 12 बुँदे दिल्ली सम्झौतामा भएको गल्तीलाई करेक्सन गर्ने, कुनै न कुनै रूपमा नेपालमा राजा नराखिकन यो देश चलेन, नेपाली जनताले पनि दुःख पाए, हामीहरूले पनि दुःख पायौँ भन्ने भावना चाहिँ भारतमा अहिले विकास भएको छ। र अब फेरि यो चाहिँ तपाईँको 12 बुँदे गर्ने काङ्ग्रेस आईको नै भइराखेको भए म यो भन्ने थिइनँ। अहिले बीजेपीको सरकार भइराखेको कारणले अब काङ्ग्रेस आईले गरेको गल्ती करेक्सन गराएर नेपाललाई हामीहरूले हिन्दू राष्ट्र बनायौँ, हामीहरूले राजा बनायौँ र नेपालमा राजाको जति सम्मान छ योभन्दा 5 दोबर बढी सम्मान भारतमा छ। त्यसैले ऊ कुनै न कुनै रूपमा राज संस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारिजमा ल्याउनमा चाहन्छ। तर अब विदेशीले गरेर मात्रै उनीहरूको सहानुभूति सद्भावना हुनसक्छ, त्यो गर्ने काम त नेपालीले गर्नु पर्यो। त्यसैले अघि मैले भने नि, अब यो कामका लागि राजाले पनि म लक्ष्मण रेखा मेरो योभन्दा अगाडि म बढ्दिनँ, म यस्तो राजा हुन चाहन्छु, मबाट अब डिक्टेटर चल्दैन, जनताको अधिकार समाप्त हुँदैन, म जनताको चाहिँ के हो भने सहयोगी राजा हुन्छु भनेर राजाले पनि भन्नुपर्छ। राजाले त्यसो भनेपछि चाहिँ के हो भने जनताले राजा ल्याउन पनि सजिलो भएको कारणले अब यो देशको भविष्य केही पूर्व राजाको भनाइमा उहाँ अब कति जनतासँग झुक्न सक्नुहुन्छ र जनता भनेको जनता जनार्दन भन्छ नि, जनतासँग झुक्दा कोही पनि सानो हुँदैन, त्यो महान रहेछ मान्छे भन्छन्। त्यसैले अहिलेलाई चाहिँ अब अहिले रामायण र महाभारत युगको राजतन्त्र चलाएर चल्दैन, 21औँ शताब्दीमा 21औँ शताब्दीको राज संस्था चलाउनुपर्छ। तपाईँको जो समयअनुसार परिवर्तन हुन्छ, जस्तो भन्नु न हाम्रो प्राकृतिमा पनि डाइनासोर, उसले रूप परिवर्तन गरेन, डाइनासोर मासियो, छेपारो जुन रुखमा गयो जस्तो रङ छ त्यसैले रङ बदलो, जो चाहिँ उही सर्भाइभल अफ the fittest भन्छ नि, जसले रूप बदल्छ त्यो सर्भाइभ गर्छ, जो रूप बदल्दैन आफ्नो अडानमा बस्छ त्यो चाहिँ डाइनासोर जसरी मासिन्छ। अब राजाले पनि के बुझ्नु पर्यो भने समयअनुसार परिवर्तन हुन जान्नुपर्छ। हरेक मानिस पनि समयअनुसार, हामी नै भन्नु न मौसमअनुसार हामी परिवर्तन हुन्छौँ, जाडो मौसममा तातो कपडा लाउँछौँ, गर्मी मौसममा त्यस्तै कपडा लाउँछौँ। त्यसैले यो मौसम पनि परिवर्तनशील छ, राजनीति पनि परिवर्तनशील छ र मान्छे पनि परिवर्तनशील छ। र हरेकचोटि चाहिँ के हो भने मेरा गोरुको 12 टक्का भनेर कोही बस्यो भने त्यो चाहिँ त्यो मान्छेका लागि पनि फाइदा हुँदैन, देशका लागि पनि फाइदा हुँदैन।
हजुर, जस्तो केही दिन अगाडि प्रधानमन्त्रीज्यूले शपथ लिँदै गर्दाखेरि एउटा अडान लिनुभयो, त्यो पर्दैन भन्ने सामाजिक सञ्जालमा त्यो क्लिपहरू एकदमै अहिले चर्चाको विषय बनेको छ होइन। र विद्यादेवी भण्डारीज्यू, हाम्रो राष्ट्रपतिज्यू चाहिँ हाँस्नु भएको छ त्यहाँनिर। त्यसलाई विभिन्न तरिकाले सामाजिक सञ्जालमा मान्छेहरूले एउटा भनौँ न आफ्नो तरिकाले पेस गरि नै रहनु भएको छ। त्यो शपथ ग्रहण चाहिँ तपाईँलाई कस्तो लाग्यो? फेरि लिनुपर्छ या त्यहाँ गरेको त्यो क्रियाकलाप चाहिँ सही थियो, गलत थियो, के लाग्छ तपाईँलाई?
अब यो चाहिँ के थियो भने पहिले परमानन्द झा जो पहिलो उपराष्ट्रपति थिए तिनले हिन्दीमा शपथ खाए। शपथ नेपालीमा खानुपर्छ भन्ने अनुसूची संविधानमा थियो। मैले मुद्दा गरेँ, सर्वोच्च आठमा मैले मुद्दा गरेको। सर्वोच्च आठले के भनिदियो भने शपथको जे ढाँचा छ त्यो ढाँचाको एक अक्षर पनि तिमीले तलमाथि गर्न पाउँदैनौ, त्यो भनेको तिम्रो संविधानप्रतिको वचनबद्ध हो।
भनेपछि प्रधानमन्त्रीज्यूले
त्यो बदर गरिदियो, बदर गरेर फेरि शपथ खुवायो। त्यो हामीहरूले मैले गराएको मुद्दामा फेरि परमानन्दले शपथ खाए।
अनि अहिले चाहिँ किन किन सबै
अब अहिले हिजो सर्वोच्च आठमा मुद्दा परिसकेको रहेछ।
हजुर हजुर, कसले अहिले
अब परिसकेपछि एकजना चन्द्रकान्त ग्यावालीले दर्ता गर्नुभएछ, सर्वोच्चले एउटा फैसला गर्ला, परमानन्द झाको उदाहरण हेर्ने हो भने उहाँले फेरि शपथ खानुपर्छ।
हजुर
अब हामी अदालत कति निष्पक्ष छ, हिजो परमानन्दको बेलामा त गरो, अहिले के गर्छ त्यो अदालतको कुरो पनि अब त्यति अहिले नभनौँ।
हजुर हजुर,
अर्को चाहिँ के छ भने यो शपथ यो संविधानमा उहाँले 3-4 चोटि खानुभयो, संसद सदस्यको शपथ खानुभयो, प्रधानमन्त्रीको शपथ खानुभयो। अहिले उहाँले नजानेर यो कुरो गरेको होइन, जानेरै गरेको।
जानेरै न्युति
उहाँलाई चाहिँ एउटा के थाहा छ भने यो 12 बुँदेबाट आएको संविधानले यो देश चलेन, अब यो संविधान फ्याँक्नुपर्छ र यो फ्याँक्नेको सुरुवात चाहिँ मैबाट हुनुपर्छ भनेर उहाँले संविधानलाई उल्लङ्घनको एउटा सङ्केत दिनुभयो। त्यो नजानेर गरे मान्छे होइन, त्यो अगाडि यो भाषा शपथ नखाएको पनि होइन, त्यसैले यसले एउटा के सङ्केत गर्छ भने यो संविधान र यो व्यवस्था अब प्रधानमन्त्रीले मान्दैनन्, संविधान प्रधानमन्त्रीले मान्दैनन् भने तपाईँ हामी नागरिकले किन मान्ने? त्यसैले यो व्यवस्थाको चाहिँ बिदाबारीको सङ्केत, यो संविधानको बिदाबारीको सङ्केत चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री, अरू राष्ट्रपतिले एउटा उहाँले के गर्न सक्नुहुन्छ भने त्यो शपथ खाइसकेपछि प्रधानमन्त्री र राष्ट्रपतिको दुइटैको सही चाहिन्छ त्यहाँ त्यो अनुसूचीमा, कागजमा। उहाँले के गर्न सक्नुहुन्थ्यो भने तपाईँले यो अनुसूची तोकिए बमोजिमको शपथ खानु भएन, म यो सही गर्दिनँ, तपाईँ प्रधानमन्त्री कन्फर्म हुन पाउनु भएन, शपथ खानुहोस् पहिले रीतपूर्वक भनेर उहाँ रोक्न सक्नुहुन्थ्यो। अब उहाँले पनि रोक्नु भएन। उहाँको हेर्दाखेरि त अहिले सामाजिक सञ्जाल हेर्नै पर्दा एउटा ठट्टा मस्करीको रूपमा विभिन्न मान्छेले विभिन्न एङ्गलबाट यो कुरालाई प्रकट गरिराखेका छन्। तर यसले एउटा सङ्केत चाहिँ के हो भने प्रधानमन्त्री नै संविधान मान्न तयार हुनुहुन्न भने यो व्यवस्था अब कसरी रहन्छ? यो व्यवस्थाको विकल्प सडकमा जनता आऊ भनेर प्रधानमन्त्री आफैले अफर गर्नुभयो, आफैले बाटो देखाइदिनु भयो।
आफैले।
यो संविधान त उल्लङ्घन गर्ने संविधान है, मैले थालेँ अब तिमीहरू पनि उल्लङ्घन गर्न आऊ, यसलाई अब बिदा गर्नुपर्छ भन्ने सङ्केत चाहिँ उहाँले सङ्केत गर्नुभयो।
हजुर।
अब यो शपथ खाने हिजो परमानन्दले पहिले हिन्दीमा खाए, पछि नेपालीमा खाए, भयो के त केही पनि भएन। त्यसैले फेरि खानु फेरि नखानु यसको अलग केही कानुन अर्थ राख्दैन। तर एउटा अर्थ चाहिँ के राख्छ भने प्रधानमन्त्री पनि संविधान उल्लङ्घन गर्न थाल्नुभयो। अब जनतालाई उहाँलाई के निर्देशन दिनुभयो भने अब तपाईँ पनि उल्लङ्घन गर्न थाल्नुहोस्, यसको नेतृत्व मैले गरेँ भन्ने जुन सङ्केत दिनुभयो त्यो चाहिँ यो व्यवस्था, यो दिल्लीवाला व्यवस्था गयो भने नेपाली जनतालाई चाहिँ नोक्सान हुँदैन, राम्रै हुन्छ। अब म पनि फेरि नेपाली जनतालाई त्यही बाटातिर तपाईँहरू गइदिनु भएन भने यो देश रहँदैन है, कि सिक्किमतिर जान्छ कि अघि मैले भने अफगानिस्तानतिर जान्छ।
हजुर, जस्तो खोपको कुरा गऱ्यौँ, केही समय अगाडि हामीले कोभिड महामारीको कुरा पनि गऱ्यौँ, अलिकति त्यो प्रसङ्ग पनि जोडिहाल्छु। जस्तो खोपमा पनि भ्रष्टाचार भइरहेछ होइन, तपाईँ हामीलाई त अवगत नै छ, सुनि नै राखेका छौँ, खोपमा भ्रष्टाचार भयो, केही समय अगाडि पिपी सेट लगायतका कुराहरूमा पनि भ्रष्टाचार भयो होइन। तर मान्छेको जनमानसको एउटा जिज्ञासा चाहिँ के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले त केही समय अगाडि भन्नुभएको थियो म भ्रष्टाचार गर्दा पनि गर्दिनँ र भ्रष्टाचार गर्नेको मुख पनि हेर्दैन या भ्रष्टाचार गर्नेलाई हेर्दैन भन्नुभएको थियो। तर मानिसलाई के छ भन्दाखेरि केही मानिसहरूलाई चाहिँ यो भ्रष्टाचार गरेको पैसा चाहिँ प्रधानमन्त्रीज्यूसम्मै सेटिङ हुन्छ, पुग्छ भन्ने पनि छ। प्रधानमन्त्रीज्यूलाई यो भ्रष्टाचार गरेको पैसा पुग्छ पुग्दैन, सेटिङ हुन्छ हुँदैन भन्ने कुरा पनि अलिकति खुलेर भनिदिनु न।
होइन, यो त कस्तो हुन्छ भने नेपालको यो संरचना यति करप्सनका लागि बनाएको। जस्तो उदाहरण दिनुहोस्, मलाई थाहा छ 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, यिनीहरू नै थिए सायद, गृहमन्त्री थिए यो केपी शर्मा ओली अथवा विपक्षी दलका नेता थिए। त्यहाँ के लेखियो भने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य र राजनीतिज्ञलाई भ्रष्टाचारमा मुद्दा नलाग्ने, खालि कर्मचारीलाई मात्रै लाग्ने, त्यस्तो ऐन आयो। ऐन आएर मैले मुद्दा गरेँ। ए लोकतन्त्रमा त हिजो राजा चाहिँ कानुनभन्दा माथि भयो भनेर प्रश्न उठाउने मान्छेले आफू चाहिँ कानुनभन्दा माथि, भ्रष्टाचारभन्दा माथि बस्ने भनेर मैले मुद्दा गरेपछि 53 साल असोज 8 गते सर्वोच्च अदालतले जम्मै पिउनदेखि प्रधानमन्त्री, मुख्य सचिवदेखि वडा अध्यक्ष अख्तियारको दायराभित्र हुन्छ भनेर फैसला गर्यो। तर अहिले ललिता निवासमा आइपुग्दाखेरि फेरि उहाँले जुन 48 सालमा बनाएको ऐन र त्यो फैसलाको उल्लङ्घन गरेर उहाँले मन्त्रीमण्डललाई चाहिँ मुद्दा लागेन, मन्त्री परिषदलाई प्रस्ताव लाने कर्मचारीलाई मुद्दा लागे। अहिले मुद्दा चल्दैछ, त्यस उप पनि मैले मुद्दा हालेर अहिले अदालतमा विचाराधीन छ। उहाँहरूको नियत के रहेछ भने राज्य सत्तामा पुग्ने र भ्रष्टाचार गर्ने र मुद्दा नलाग्ने व्यवस्था गर्ने। र अहिले पनि केपी शर्मा ओलीको सरकारले संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक पेश गरेको छ। तपाईँहरूले खोज्नुभयो भने त्यहाँ देखिन्छ, भेट्नुहुन्छ तपाईँ। त्यसमा के भन्छ भने सङ्घको केन्द्रको मन्त्री परिषद, प्रदेशको मन्त्री परिषद र गाउँपालिका र नगरपालिकामा पनि त्यहाँ एउटा मन्त्री परिषद हुँदो रहेछ, बढी हुँदो रहेछ। त्यसले गरेको निर्णयमा चाहिँ अख्तियारले छानबिन गर्न नपाउने भनेपछि उहाँले के गर्नु हुँदो रहेछ भने ऐन बनाएर भ्रष्टाचारबाट सुरक्षित हुने, जसले भ्रष्टाचार गर्दैन त्यसका लागि ऐन बनाएर सुरक्षित गर्नु परेन नि। जस्तो उहाँले वाइट बढी भन्नुहोस्, छानबिन भयो भएन। बाबुरामले के भने त्यसपछि टोपबहादुर रायमाझीले के भने, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 45 अरब भ्रष्टाचार गरे भनेर भने, कारवाही हुँदैन। बाबुरामले के भने पुष्पकमल दाहालले एनसेलमा भ्रष्टाचार गरे भने कारवाही हुँदैन। अर्को चाहिँ बुढी गण्डकीमा तिनवटा नेताले बाबुरामले नामै लिएर, बाबुराम भट्टराई भनेको पूर्व प्रधानमन्त्री, त्यहाँ हाम्रा तपाईँले र मैले तिर्या करबाट त्यहाँ गएको सुरक्षा निकायलाई तलब भत्ता गार्ड दिएको छ, गाडी दिएको छ। ती मान्छेले के भने म जिम्मेवार लिन्छु, म झुन्डिन तयार छु, बुढी गण्डकीमा 9 अरब भ्रष्टाचार भयो, तिनवटा नेता बाबुराम के अरे खड्ग ओली, प्रचण्ड र उसले शेरबहादुर देउपाले भ्रष्टाचार गरे भने त्यो पनि अहिले पनि कारवाही हुँदैन, अनुसन्धान पनि हुँदैन। दुईवटा प्रश्न उठ्ला, के बाबुराम सिल्ली भइसकेको हो त? भूपू प्रधानमन्त्री सिल्ली भइसकेको, त्यसको दिमाग ठिक नगएको भनेदेखि किन सेक्युरिटी दिने, किन सरकारी गाडी दिने, त्यसलाई त राँची पठाइदिनु पऱ्यो। होइन भने प्रधानमन्त्रीले, भूपू प्रधानमन्त्रीले भ्रष्टाचार भयो फलाना ठाउँमा भनेर नामै लिँदा पनि किन अनुसन्धान हुँदैन? त्यसको अर्थ के हो भने यो भ्रष्टाचारको नेतृत्व प्रधानमन्त्री आफै गर्नुहुन्छ, उहाँका गोकुल मास्कोटाले गर्छन्। तपाईँलाई थाहा छ, मलाई तपाईँलाई अब कति सम्झना छ, 51 सालमा जब माले र एमाले फुटेको थियो, त्यसपछि घनश्याम भट्टराई र योगेश भट्टराई, घनश्याम चाहिँ यो छ नि भूषाल र योगेश भट्टराईले एउटा बुकलेट लेखे, एमाले गरेको, मालेले गरेको 24 राष्ट्रघात भनेर। त्यहाँ यति ठुला भ्रष्टाचारका अभियोग केपी शर्मा ओलीलाई लगाए। गृह मन्त्रालयमा गाडी किन्दा यिनीहरूले भ्रष्टाचार गर्यौ, नेपालमा चाहिँ तपाईँको चाहिँ टनकपुरको सन्धि पास गर्दाखेरि भ्रष्टाचार गर्यौ, भारतीय एम्बेसीबाट पैसा ल्यायौ, संसद सदस्य र केन्द्रीय समितिलाई बाँड्यौ, नेपालको चाहिँ के भने गोप्य सूचना अमेरिकी राजदूतलाई बुझायौ लगायत यति ठुला भ्रष्टाचारको अभियोग लगाए। त्यो छानबिन नभइकन त्यही अभियोग लगाउने प्रधानमन्त्रीको अध्यक्षतामा घनश्याम भूषाल र योगेश भट्टराई मन्त्री भए। हेर्नुहोस् है, यहाँ उनीहरूले लेखेको बुकलेटबाट केपी शर्मा ओलीलाई ठुलो अभियोग लगाए। त्यसको कुनै निराकरण नहुँदैखेरि उनीलाई प्रधानमन्त्री मानेर मन्त्री गए, उनलाई मन्त्री बनाइदिए। यसको अर्थ के हो भने यिनीहरू जसरी भए पनि देश लुट्छन्। र अहिले भन्नुहोस् न, नेपालमा सबभन्दा बढी भ्रष्टाचार चाहिँ केपी शर्मा ओली, माधव नेपाल र प्रचण्डले गरेका छ। त्यसैले हामीहरूले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको छानबिन गरौँ न त सम्पत्ति। उहाँहरू तयार हुनुहुन्छ? उहाँहरूको योभन्दा अगाडिको निर्वाचनको घोषणापत्रमा लेखेको छ, हामी सत्तामा पुग्यौँ भने राजनीतिज्ञको सम्पत्ति छानबिन गर्छौँ भनेको छ। किन छानबिन हुँदैन? त्यसैले के हो भने यो त घाम जस्तै छर्लङ्ग छ। त्यसैले यो अघि मैले भने नि 12 वर्षको बजेट निकाल्नुपर्छ भन्नका लागि पनि यो व्यवस्था जबसम्म फ्याँक्नुहुन्न, यो भ्रष्टाचारका लागि आएको, भ्रष्टाचार गर्नका लागि आएको व्यवस्था, जनताका लागि आएको व्यवस्थै होइन। यिनीहरूले जनताका लागि राजनीति गरेकै होइन। भ्रष्टाचार गर्ने, भ्रष्टाचार अकुत कमाउने, लगेर चाहिँ के त पानामा कता कता पैसा राख्ने एउटा भेनेजुएला पनि प्रधानमन्त्री पुगेका थिए। सुन्छु म त्यहाँ कम्युनिस्ट शासन छ अरे, अनि हाम्रा देशका चाहिँ कम्युनिस्टको पैसा चाहिँ भेनेजुएला लाएर राखिन्छ अरे। त्यो पछि हामी अनुसन्धान गर्छौँ। जब यो देशमा नागरिक सरकार, नागरिक आयोग आउँछ, अघि हामीहरूले भने जस्तो सरकार आउने बित्तिकै हामी पहिलो नागरिक आयोग बनाउँछौँ, नागरिक आयोगले छानबिन गर्छ, त्यसपछि मात्र यो हुन्छ। यो त तपाईँको एक नम्बर भ्रष्टाचारी नै हो उनीहरू, यो सिस्टमै भ्रष्टाचारी हो। अहिले भन्नुहोस् कति भ्रष्टाचार भएको छ राम्ररी यही भन्नु न, लास्टमा भ्रष्टाचार गर्छन्। अहिले कोरोनाको औषधि भ्याक्सिन लागिसक्थ्यो, उनका प्रधानमन्त्रीका तपाईँको चाहिँ व्यापारी र स्वास्थ्य मन्त्री चाहिँ रसियनबाट, यिनी रुसमा पढेर आएका, रसियन व्यापारीबाट कमिसन खान खोज्ने स्वास्थ्य मन्त्री, अनि प्रधानमन्त्रीका व्यापारीबाट कमिसन खान खोज्ने प्रधानमन्त्री, त्यो दुईटाको कमिसनको द्वन्द्वबाट भ्याक्सिन आएन। अहिले भ्याक्सिन नआएको कारणले 200-250 मान्छे मरिरहेका छन् दैनिक। अक्सिजन छैन, हस्पिटल छैन, बेड छैन, तर गाडी चाहिँ छ्यापछ्याप्ती छन्। भट्टी भट्टीमा जानुहोस्, सरकारी गाडी पुगिरहेका हुन्छन्। त्यसैले के हो भने यो असफल सिस्टम हो, यी असफल नेता हुन्। यिनीहरूले यो देशलाई अघि मैले भने सिक्किम, भुटान, फिजी, अफगानिस्तान त्यस्तैमा पुर्याउँछन्। अब जाग्नु नेपाली जनता लाग्नु पर्यो।
हजुर
अब नेपाली जनता जबसम्म जाग्दैन यी भ्रष्टाचारीले त खाइराखेका हुन्छन्।
हजुर। जस्तो जसपा पार्टी राज्यको चौथो पार्टी भनेर पनि हामी चिन्छौँ होइन, जसपा पार्टीमा पनि धेरै आन्तरिक विवादहरू त छँदैछन्, केही गुटले प्रधानमन्त्रीज्यूलाई समर्थन गर्ने, केही गुटले नगर्ने होइन।
के देख्नुहुन्छ जसपा पार्टीको भविष्य? एकदम छोटकरीमा अलि सहज तरिकाले बुझ्ने भएको कुराहरू।
अब यो के हो भने यो अब यो नेपाली जनताको पार्टी होइन, यो भारतको पार्टी हो। भारतले चलाउन्जेल यिनी चलाउँछन्। भारतले नै दुई भाग लगाइदियो। केपी शर्मा ओलीकातिर पनि ठ्याक्कै 15 जना, एकजना अनुपस्थिति, अनि शेरबहादुर देउवामा पनि 15 जना, एकजना अनुपस्थिति। यी के हो भने यो चाहिँ केन्द्रीय कार्यालयबाट जस्तो निर्देशन आउँछ यी शाखा कार्यालय हुन्। अब म चाहिँ के देख्छु भने केपी शर्मा ओलीले महन्त ठाकुरलाई पनि सरकारमा ल्याउँदैनन् अनि माधव नेपाललाई पनि ल्याउँदैनन्। अब उनी के हो भने सायद यो जेठको 10-11 गतेभित्रमा विश्वासको लिनलाई यिनी हाउस बोलाउँछन्, त्यहाँबाट यिनी विश्वास लिँदैनन्। माओवादी र तराईवादीले विश्वास दिन आँटे भने आफ्नै पार्टीका मान्छे अनुपस्थिति गराएर पनि यिनी चुनावमा जाँदैछन्। अब र यिनको चुनाव बाहेक अहिले एकछिनलाई भनौँ न सम्झौता गरे माधव नेपाल अथवा महन्त ठाकुरसँग, यिनीहरूले पाइला पाइलामा धोका दिन्छन्, पाइला पाइलामा दलाली गर्छन्, पाइला पाइलामा बार्गेनिङ हुन्छ। र त्योभन्दा त बरु के हो भने जनता चुनावै जानु राम्रो। अनि जनताले छान्ने आखिर चाहिँ सार्वभौम सत्ता जनतामा छ, कुन नेता ठिक कुन नेता बेठिक। पुष्पकमल दाहाल ठिक भए उनलाई भोट हाल्छ, माधव नेपाल ठिक भए उनलाई भोट हाल्छ, केपी शर्मा ओली ठिक भए उनलाई भोट हाल्छ। होइन भने यिनी लोकतन्त्रका कुरा गर्ने, जनतामा जान किन डराउने? त्यसैले अब अहिले तत्काललाई त यो संसद विघटन हुनुपर्छ, त्यसपछि अनि क्रमैसँग व्यवस्था विघटनतिर लाग्नुपर्छ।
हजुर, जस्तो केही समय अगाडि भनौँ न, केही दिन मात्रै भयो भर्खरै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो पार्टी चलाउनलाई सुझाव माग्नु भएको छ। अनि के सुझाव दिन चाहनुहुन्छ?
अब उहाँको पार्टी चलाउन सुझाव अब उहाँले के गर्ने भने अब हिजो भारतका बन्दुक र भारतका बलमा 17,000 मान्छे मार्नुभयो। अब त्यो 17,000 मान्छे मारेको कङ्कालले तपाईँलाई राति चैनसँग सुत्न दिँदैन होला। अब त्यसबाट छुटकारा पाउनको लागि अब तपाईँको राजनीति धन्दा सिद्धियो। अब तपाईँको चाहिँ के हो भने पशुपतिमा गएर बरु माला जपेर तपस्या गर्नुभयो। त्यो 17,000 मैले अपराध गरेँ, नेपाललाई यस्तो अवस्थामा पुर्याएँ भनेर त्यहाँ तपस्या गर्नुभयो भने अर्को जन्ममा केही मुक्ति होला। अब पनि पुष्पकमल दाहालका झुट्टाको चाहिँ आश्वासनको पछाडि नेपाली जनता लाग्छन् जस्तो मलाई लाग्दैन। अब नेपालको राजनीतिमा पुष्पकमल दाहालको फेज आउट भयो। अब उनको यो देशको राजनीतिमा कुनै पनि छैन। अब यिनी जुन गलत धन्दा गरेर आउने मान्छे यो सदाका लागि यो चल्दैन। अब मैले देखेको दुईटा राजनीति भविष्य समाप्त भएका मान्छे, एउटा पुष्पकमल दाहाल, एउटा माधव नेपाल। केपी शर्मा ओली केही दिन झुक्याउँछन्, अनि त्यसपछि पनि हिजो जङ्गबहादुर नचल्या देशमा, हिजो राजाको शासन नचल्या देशमा यस्ता भ्रष्टको शासन चल्छ। त्यसैले पुष्पकमल दाहाललाई मेरो निःशुल्कको सल्लाह, उहाँ पशुपतिमा गएर प्रायश्चित गर्नुहोस्। तपाईँलाई 17,000 मान्छे मारेको जुन अभियोग छ त्यसबाट तपाईँहरूलाई मनमा केही भए पनि शान्ति आउँछ।
हजुर, हामी अन्त्य अन्त्यमा तपाईँको नजरमा, तपाईँ राजनीतिक विश्लेषक भएको हिसाबले र एउटा वरिष्ठ अधिवक्ता जुन चाहिँ नजिकदेखि सबै कुराहरू निहाल्ने मौका पाउनुहुन्छ, आम नागरिकले तपाईँहरूलाई सुन्न पनि रुचाउनुहुन्छ किनभने यथार्थ कुरा र सत्य कुराहरू बोल्नुहुन्छ भनेर विभिन्न विश्लेषकहरूको कुराहरू नागरिकहरूले सुनिराख्नुहुन्छ। तपाईँको मूल्याङ्कनमा अहिलेको भनौँ न पछिल्लो राजनीतिक अवस्था जुन जे जस्तो थियो त्यो भनेको अहिले हाम्रो देशको लागि चाहिँ सबैभन्दा राम्रो अवस्था थियो भनेर बुझ्न सकिन्छ, झन्डै 2/3 बहुमत होइन लगायतका विभिन्न कुरा। तपाईँको नजरमा सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू चाहिँ सफल प्रधानमन्त्री या असफल प्रधानमन्त्री?
उहाँका गुटका लागि, उहाँका लागि पैसाका लागि उहाँ सफल प्रधानमन्त्री। उहाँका हरेक गुटका मान्छेले भ्रष्टाचार गरे, कसैलाई मुद्दा चलाउनु भएन। माधव नेपाल र तपाईँको बाबुरामलाई पनि बचाइदिनु भयो, गोकुललाई बचाइदिनु भयो, हरेकलाई बचाइदिनु भयो। उहाँका आफ्ना निकट मान्छेलाई ठुल्ठुला पदमा पाइदिनु, त्यो एङ्गलबाट उहाँ सफल। तर देश र देशवासीको एङ्गलबाट हेर्दाखेरि उहाँ सबभन्दा बढी असफल। के गर्नुभयो त उहाँले? एउटा हस्पिटल बनाऊ भनेन। उहाँ नक्कलीका लागि तपाईँको चाहिँ शिलान्यास गरेँ भन्नुभयो, एउटा काहीँ केही बन्दैन। यी त कस्ता रहेछन् भने नेपाली जनतालाई मूर्ख बनाउने मान्छे रहेछन्। अब उहाँलाई अर्को एउटा म सुझाव दिन्छु, अब चन्द्रमामा कसैले रकेट पुर्याए, अब नेपालीले चाहिँ केबल कार पुर्याउँछ भनेर एउटा केबल कारको अफिस उद्घाटन गरिदिनुहोस्, शिलान्यास गरिदिनुहोस्। उहाँका रेल कहाँ गए?
घर घरका ग्यास कहाँ गए? अहिले रेल चाहिँ तपाईँको ल्याएर पाल लाएर चाहिँ छोपिराख्नु भएको छ। त्यसमा पनि म सुन्दैछु भारतको रेल मन्त्री मैले दुईटा रेल नेपाललाई निःशुल्क दिएको भन्छ, यिनीहरू 86 करोडमा हामीहरूले किन्यौँ भन्छन्। त्यसैले अब यी असफल हुन् र एउटा काम गरिदिए भने चाहिँ नेपाली जनताले यिनलाई सम्झिन्छन्। एउटा यिनी भ्रष्टाचारमा संलग्न छैनन्, माधव नेपाल चाहिँ यो तपाईँको बाबुराम तपाईँको चाहिँ यो प्रचण्डसँग यिनको कमिसनको कुरोकानी छैन भने क्यान्टनमेन्टमा प्रचण्डलाई, ललिता निवासमा बाबुराम र माधव नेपाललाई मुद्दा चलाइदिनु भयो भने अलिकति तपाईँलाई नेपाली जनताले सम्झिन्छन्। र अर्को कुरो, यो रेलको लिखबाट पट्रीबाट उत्रेको नेपालको राजनीतिको लिख रेल छ, त्यो रेललाई एउटा ठिक ट्र्याकमा लगाइदिनु भयो। उहाँले सुरुमा पनि यो गणतन्त्र भनेको बैलगाडा चढेर गणतन्त्र आउँछ र भन्ने उहाँ गणतन्त्रको पक्षमा हुनुहुन्न थियो, उहाँ हिन्दू धर्मको पनि पक्षमा विरुद्धमा हुनुहुन्न थियो। अब यो प्रचण्ड लगिदिए, त्यसैले उहाँ 12 मुद्दे दिल्ली सम्झौताको बाट जुन गल्ती भएर नेपाल भड्खालातिर गयो, त्यो बाटालाई करेक्सन गरेर ठिक ठाउँमा ल्याइदिनु भयो भने चाहिँ नेपाली जनताले अलिकति सम्झिन्छन्। होइन भने एउटा चाहिँ उखान टुक्कावाला मान्छे थियो, भ्रष्टाचारका म देख्नै सक्दिनँ भन्थ्यो, भ्रष्टाचार बाहेक केही पनि गरेन भन्ने कुरो नेपालको इतिहासमा लेख्छ। बाँकी अब कुन कस्तो इतिहास लेखेर जाने, आखिर सधैँ बस्न त पाउँदैन नि यहाँ, कस्तो इतिहास लिएर जाने उहाँ बाँकी कुरो त उहाँकै हातमा छ।
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।